सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। फेरि पनि परमेश्वरले धेरै समयपछि अनि वचनको समयमा ल्याउनु भएको छ। मलाई आज यो दिन प्रभुले दिनुभयो अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हामी वचनबाट केही कुराहरू सुन्नेछौँ। अनि हाम्रो वचनको लागि प्रार्थना भइसकेको छ। अनि आज चाहिँ मैले यो समयहरू, यस अहिलेको यो हप्ताहरू चाहिँ विशेष गरिकन क्रिसमसको उत्सव मनाउने समय अनि विशेष गरिकन प्रभु यीशुले हाम्रो लागि दिनुभएको जीवनको बारेमा सम्झना गर्दै गर्दाखेरि चाहिँ आजको वचनलाई त्यसमै आधारित गरेर अनि मैले चाहिँ उदाहरणीय दिने जीवन भनेर चाहिँ आजको शीर्षक ल्याएको छु। अनि दिने कुराहरूलाई नै हामी हेर्नेछौँ। अनि जब हामी दिने कुराहरू गर्दछौँ भने चाहिँ हामीलाई कसैले दियो भने चाहिँ हामी एकदमै खुसी हुन्छौँ, तर हामीले आफैले दिनुपर्दा चाहिँ हामीलाई कतिको सजिलो छ त है। अनि प्रभु यीशुले हामीलाई आफ्नो जीवन दिनुभयो, संसारमा बालकको रूपमा जन्म लिनुभयो। अनि प्रभु यीशु परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, होइन। आज त्यही यूहन्ना 3:16 र 17 पदलाई हामी मुख्य पदको रूपमा हेर्दै अनि अरू कुराहरू हामी हेर्नेछौँ। अनि पहिला त्यो पढौँ है त, यूहन्ना 3:16 र 17 पद, त्यसलाई पढौँ अनि त्यसपछि हामी अघि पढ्नेछौँ। यूहन्ना 3:16 र 17 पदमा यसरी लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। आमेन। अनि साँच्चै नै यो क्रिसमसको समय चाहिँ एकदमै दिने समय। हामी बाहिर हेर्दाखेरि चाहिँ के अरे प्रभुलाई विश्वास गरेको अथवा नगरेको व्यक्तिहरूले पनि यसो उपहारहरू साटासाट गर्ने, अरूलाई के दिनुपर्छ है भन्ने खालको त्यो सन्देशहरू चाहिँ क्रिसमसले दिएको छ। अनि त्यो किन हो भन्दाखेरि चाहिँ प्रभु यीशुले नै आफ्नो जीवन दिएर त्यो उदाहरण पहिला नै दिएको कारणले गर्दाखेरि चाहिँ यो समय चाहिँ दिने समय हो है भनेर चाहिँ हामी यो समयमा बुझ्न सक्दछौँ। अनि बाइबलले के भन्दछ भने चाहिँ जसले उदारतापूर्वक अथवा खुसी साथ दिन्छ भने चाहिँ त्यो चाहिँ एउटा आराधनाको स्वरूप हो भनेर चाहिँ भन्दछ। अनि परमेश्वरले चाहिँ त्यो कुरालाई चाहिँ मन पराउनुहुन्छ, जुन कुरालाई चाहिँ हामी खुसी साथ अनि उदारतापूर्वक हाम्रो खुल्ला हृदयले जब हामी दिन्छौँ अनि त्यो चाहिँ परमेश्वरलाई दिएको आराधना हो, जुन कुरा चाहिँ प्रभु चाहिँ स्वीकार गरेर खुसी हुनुहुन्छ। आमेन। अनि उहाँले चाहिँ त्यही उदारता चाहिँ आफ्नो पुत्र दिएर चाहिँ उहाँले हाम्रो लागि उदाहरण उहाँले चाहिँ हाम्रो निम्ति राखिदिनु भएको छ कि उहाँले चाहे हामीले प्रेम गरौँ नगरौँ, होइन, उहाँलाई चिनौँ नचिनौँ, हाम्रो अवस्था अनुसार हामी कतिचोटि बदल्दछौँ, होइन। कसैले हामीलाई प्रेम गर्यो भने हामीलाई प्रेम दिन मन लाग्छ, कसैले हामीलाई के खोट लाग्यो भने त्यसलाई प्रेम दिनलाई हामीलाई एकदमै गाह्रो हुन्छ, होइन। तर परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहे मानिसले प्रेम गरोस् नगरोस्, आदर गरोस् नगरोस्, तर उहाँले यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र हाम्रो लागि दिनुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ अनि दिने कुरामा हेर्दाखेरि हामी दुई तिनवटा पदहरूलाई हामी हेरौँ। अनि दोस्रो कोरिन्थी 9:7 के भन्दछ भन्दाखेरि चाहिँ यसमा चाहिँ दिँदाखेरि चाहिँ कस्तो हृदय हुनुपर्छ भन्ने खालको कुरालाई हामी यहाँ देख्दछौँ कि दोस्रो कोरिन्थी 9:7, म यहाँ पढिदिनेछु। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभइकन होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ।
अनि जब हामी दिन्छौँ, हामी खुसी साथ दियौँ भने चाहिँ त्यो चाहिँ त्यसले चाहिँ आशिष ल्याउँदछ। अनि त्यो चाहिँ परमेश्वरलाई मनपर्छ, करकापले होइन है। दिने कुराहरू धेरै कुरा छ है, त्यो पछिबाट हामी आउँछौँ। अनि कसैको करकापमा होइन, तर इच्छा स्वेच्छाले उदारतापूर्वक खुसी साथ चाहिँ दिनुपर्छ भनेर चाहिँ बाइबलले हामीलाई सिकाउँदछ। अनि लुका 6:38 पनि हेरौँ। लुका 6:38, आज चाहिँ धेरै पदहरू छ है। लुका 6:38 तपाईँहरूले टिप्न सक्नुहुन्छ। अनि यहाँ के भनेको छ भने देऊ र तिमीहरूलाई पनि दिइनेछ, मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टोमा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूले पनि फिर्ता पाउनेछौ है। अनि यहाँ वचनले त्यही कुरा भन्दछ कि जुन नापले चाहिँ तिमीहरू अरूलाई दिन्छौ त्यही नापले चाहिँ बेसरी हल्लाएर पोखिने गरेर चाहिँ तिम्रो पोल्टामा राखिदिनेछ भनेर चाहिँ प्रभुले यहाँ वचनमा प्रभु येशूले यहाँ भन्नुभएको छ। अनि बाइबलमा अर्को खण्डमा हामी हेर्न सक्छौँ कि तिमीलाई जस्तो व्यवहार अरूले गरेको चाहन्छौ तिमीले पनि त्यस्तै व्यवहार गर भनेर चाहिँ हामी मत्तीको पुस्तकमा हामी त्यो देख्न सक्छौँ होइन। पहिला आफूले गर्ने कुरा, अनि त्यो उदाहरण चाहिँ प्रभु यीशुले हाम्रो लागि दिएर चाहिँ देखाउनु भयो कि है। मानिसबाट म प्रेम पाउँछु अनि मात्रै म पुत्र दिन्छु भन्नु भएन प्रभु परमेश्वरले, तर उहाँले चाहिँ आफ्नो पुत्र पहिला दिनुभयो अनि त्यसपछि हामी जस्तो सुकै अवस्थामा भए पनि उहाँले निस्वार्थ प्रेम हामीलाई गर्नुभएको छ। हामी चाहे जति नै खराब नराम्रो जति नै पापी अधर्मी भए तापनि प्रभुले चाहिँ पहिला आफ्नो पुत्र दिएर चाहिँ उहाँले आफ्नो प्रेम दर्शाउनु भएको छ। अनि यहाँ चाहिँ त्यही भन्दछ कि जुन नापले तिमीले दिन्छौ त्यही नापले तिमीले पाउनेछौ। के आज तपाईँ अनि मैले चाहिँ प्रभुलाई त्यति नै दिइरहेका छौँ त जुन कुरा प्रभुले हामीलाई दिनुभएको छ है? त्यो आफ्नो जीवनमा हामीले विचार गर्नुपर्ने कुरा कि प्रभु परमेश्वरले हामीलाई यति धेरै दिनुभएको छ अनि त्यसको चाहिँ हामी केही भाग पनि हामी दिन सकिरहेका छैनौँ है। सधैँ हामीले उहाँलाई चाहिँ हामीले चाहिँ हाम्रो जीवनले सारा हृदयले सारा शक्तिले सारा प्राणले प्रेम गर भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। त्यो सारा कुरा चाहिँ के हामीले दिन सकिरहेका छौँ त है? त्यो कुरा आफूले आफूलाई हामी विचार पनि गर्नेछौँ। अनि त्यसरी नै हामी हितोपदेश 11:25 पढौँ। हितोपदेश 11:25 यसरी लेखेको छ, उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। आमेन। अनि यहाँ चाहिँ दिने कुरामा चाहिँ के भनेको छ भने दिने मान्छेलाई चाहिँ के हुन्छ, फलिफाप हुन्छ भनेर चाहिँ यहाँ भनेको छ। यहाँ चाहिँ विशेष गरिकन पैसा अरू कुराको नभइकन यहाँ चाहिँ उत्साह दिने कुरालाई पनि दिनुपर्छ है भनेर चाहिँ वचनले सिकाएको छ के। हामी कोही निराशमा भएको बेलामा है उसलाई गएर आफू पनि निराश भएको बेलामा अर्को निराश व्यक्तिलाई हामी उत्साह दिन सक्छौँ कि सक्दैनौँ? खुसी भएको बेलामा त हामी उत्साहित भएर हामी उत्साह दिन सक्छौँ, तर आफूलाई गाह्रो परेको अवस्थामा के हामी त्यो समयमा उत्साह दिन सक्छौँ त? है, यहाँ जस्तो सुकै अवस्थामा पनि हामीले उत्साह दिन पर्ने। परमेश्वरले पनि त त्यही गर्नुभयो होइन। उहाँलाई गाह्रो थियो, अप्ठ्यारो थियो, तर पनि त्यस्तो अवस्थामा पनि हाम्रो लागि त उहाँले बलिदान दिनुभयो। त्यो एक किसिमको त्यो बलिदानको प्रेम प्रभुले देखाउनु भयो। अनि हामीले अरूलाई उत्साह दिने कुरामा जब हामी अरूलाई उत्साह दिन्छौँ भने चाहिँ हामी पनि उत्साहित हुने रहेछौँ। आमेन। अनि त्यो आफूले पाउनको लागि पनि हामीले त्यो कुरा गर्नुपर्छ भनेर चाहिँ यहाँ वचनले भन्दछ। अर्को हामी एउटा पद हेरौँ, हितोपदेश 28:7 पनि पढौँ।
हितोपदेश 28:27 है, मैले 7 भने, 28:27 चाहिँ, जसले गरिबलाई दिन्छ उसलाई कुनै अभाव हुने छैन, तर जसले तिनीहरूप्रति आँखा चिम्लन्छ त्यसले धेरै श्राप पाउनेछ भनेर चाहिँ यहाँ भनिएको छ है। कतिचोटि हामी नदिँदाखेरि चाहिँ हामीले आफ्नो जीवनमा श्राप पनि ल्याउने रहेछ। अनि त्यो कारणले गर्दाखेरि हामी होसियारी साथ हामी रहनुपर्छ भनेर यहाँ वचनले सिकाउँदछ है। यो भयो दिने कुराहरूलाई चाहिँ वचनबाट चाहिँ के के भनिएको छ भन्ने कुरालाई चाहिँ यो पदहरूबाट हामी थाहा गर्न सक्छौँ कि हामीले चाहिँ उदारतापूर्वक खुसी साथ करकापमा नपरेर हामीले दिनपर्ने अनि आफूलाई उत्साह पाउनको लागि पनि अरूलाई उत्साह दिनुपर्ने कुराहरू हामी यहाँ पाउँदछौँ है। अनि कोही गाह्रो अप्ठ्यारो अवस्थामा हुँदाखेरि पनि हामीले चाहिँ आँखा चिम्लन भएन है, नदेखेको जस्तै गर्नु भएन, किनभने त्यसो गर्नाले हाम्रो जीवनमा श्राप आउने रहेछ है। त्यो कारणले गर्दा हामी होसियारी साथ हामीले जीवन जिउन पर्छ। यदि हामी पनि है प्रभु यीशुले हाम्रो निम्ति ए यो त एकदमै फोहोरी, एकदमै पापी, अधर्मी भनेर आँखा चिम्लिनु भएको भए के हामीले मुक्ति पाउँथ्यौँ त? पाउने थिएनौँ नि। तर उहाँले चाहिँ उदारतापूर्वक आफ्नो जीवन हाम्रो लागि दिनुभयो। आमेन। हामी यो कुराहरू भयो वचनले के भन्दछ यो दिने बारेमा। अनि हामी अर्को कुराहरू हामी हेर्नेछौँ कि वचनमा भएका कस्तो खालको, कस्तो कस्तो किसिमको दिने व्यक्तित्वहरू रहेछ त भन्ने कुरा चाहिँ त्यो कुराहरू हामी हेर्नेछौँ। अथवा त्यसलाई चाहिँ अब इङ्ग्लिसमा चाहिँ गिभर भनेर भनिन्छ, अनि हामीले नेपालीमा हेर्दाखेरि त दाता भनेर चाहिँ त्यस्तो खालको बुझाइ पाएँ मैले। त्यसै कारणले होला यीशु ख्रिस्टलाई जीवनदाता, मुक्तिदाता भनेको होला होइन। अनि त्यही भएर चाहिँ अब कस्तो खालको दाता अथवा दिने, त्यही भएर चाहिँ अब हामी कुनै ठाउँबाट हामी डोनेसनहरू पाउँछौँ, अफिसमा पनि केही फन्डहरू आयो भने त्यो दाता हो भनेर भन्ने त्यो बुझाइ छ है। त्यो कारणले गर्दाखेरि चाहिँ मैले यहाँ दाता राखेँ। अनि हामी इङ्ग्लिसमा भन्दाखेरि चाहिँ अब डिफ्रेन्ट टाइप्स अफ गिभर भन्ने होइन, अब नेपालीमा भन्दाखेरि चाहिँ विभिन्न प्रकारका अब दाताहरू। अब बाइबलमा चाहिँ कस्तो कस्तो खालको व्यक्तित्वहरू रहेछ त दिने कुरामा चाहिँ भन्ने कुराहरू हामी सर हेर्नेछौँ है। पहिलो कुरा चाहिँ हामी उत्पत्ति 22:1-19 हामी हेर्ने हो भने चाहिँ त्यो लामो खण्ड छ, म पढ्दिनँ, तर म त्यो खण्डलाई छोटकारीमा म बताउँछु है। त्यो चाहिँ को हो अनि हामी अब्राहमको जीवनलाई हामी देख्न सक्छौँ। तपाईँले पछिबाट गएर पढ्न पनि सक्नुहुन्छ है। उत्पत्ति 22:1-19 चाहिँ यो अब्राहमलाई चाहिँ कस्तो खालको गिभर भन्दाखेरि चाहिँ, कस्तो खालको दाता भन्दाखेरि चाहिँ इच्छुक, इच्छा गर्ने है, इच्छुक दाता अथवा विलिङनेस गिभर भनेर चाहिँ हामी उहाँलाई बुझ्न सक्छौँ कि उहाँले चाहिँ केही नअन्कनाइकन, केही अप्ठ्यारो नमानिकन दिनलाई चाहिँ इच्छुक भएको व्यक्तिलाई भनेर चाहिँ हामी अब्राहमलाई बुझ्न सक्छौँ है। अब्राहमको हामी 22 को 1देखि 19सम्म पढ्दाखेरि चाहिँ उहाँलाई परमेश्वरले दिनुभएको एकमात्र पुत्र, बुढेसकालमा दिनुभएको एकमात्र पुत्रलाई चाहिँ प्रभुले मेरो लागि बलि चढाउनुहोस् भन्दाखेरि चाहिँ उहाँले चाहिँ खुसी साथ केही पनि प्रश्न नगरिकन हामी परमेश्वरलाई अर्पण गर्नको लागि चाहिँ अब्राहम तयार भएको छ है। यो खण्डमा हामी हेऱ्यौँ भने हामीले यो खण्डलाई हामीले यो जवान सम्मेलनमा हामीले अर्कै तरिकाले हामीले हेऱ्यौँ। त्यहाँ चाहिँ के हो भन्दाखेरि उहाँको सीमा बाहिर गएर चाहिँ दिएको भनेर चाहिँ हामीले त्यो बेलामा हेरेको थियौँ। अनि यो खण्डलाई हामी हेर्ने हो भने चाहिँ इच्छा होइन, इच्छुक भएर चाहिँ दिएको भनेर पनि हामी बुझ्न सक्छौँ। किन भन्दाखेरि चाहिँ उहाँले प्रभुको आज्ञालाई इन्कार गर्नु भएन है, करकापमा नभइकन देऊ भन्दाखेरि आज्ञाकारी भएर उहाँले चाहिँ इच्छा अनुसार चाहिँ आफ्नो पुत्रलाई चाहिँ समर्पण गरेको छ। त्यहाँ चाहिँ प्रभुले चाहिँ अचम्म खालको फेरि आश्चर्य कर्म गर्नुभएको छ है। जाँदा जाँदै बाटोमा अब जब मार्ने बेलामा चाहिँ प्रभुले अर्कै थुमा उहाँलाई दिनुभएको छ। आमेन। अनि हामी पनि त्यस्तै प्रभुले जब हामीलाई केही कुरा देऊ, मनपर्ने कुरा जुन चाहिँ एकदमै प्यारो कुरा हुन्छ, त्यो कुरालाई चाहिँ देऊ भन्दा के हामी दिन सक्छौँ?
है। अब्राहमले जस्तै केही प्रश्न नै नगरिकन म तयार छु प्रभु भनेर उहाँले चाहिँ त्यो आज्ञा मान्नुभएको छ। अनि तपाईँ अनि मेरो जीवनमा पनि प्रभुले त्यस्तो कुराहरू कतिवटा चाहिँ देऊ भनेर चाहिँ विभिन्न समयहरूमा बताउन चाहनुहुन्छ। अनि त्यो कुराहरू चाहिँ हामीले सुनेर त्यो कुरालाई हामीले दिन सक्नु पर्यो। आमेन। अनि कतिचोटि चाहिँ हामीले यो ठुलोहरूले चाहिँ कसरी सिक्छ अरे भन्दाखेरि चाहिँ यो आफ्नो जीवनलाई चाहिँ के भन्छ त्यसलाई चाहिँ रिफ्लेक्ट गरेर आफ्नो जीवनलाई निहालेर चाहिँ हामी धेरै कुराहरू सिक्न सक्छौँ अरे के। अनि हाम्रो ठुलो भइसकेको व्यक्तिहरूले सिक्ने भनेको चाहिँ आफ्नो जीवनलाई निहालेर नै हामी धेरै कुराहरू सिक्न सक्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले आफ्नो जीवनलाई हामीले निहाल्नु पर्नेछ कि मेरो जीवनमा चाहिँ प्रभुले चाहनु भएको के हो, होइन, प्रभुले मेरो जीवनबाट मागेको कुरा के हो भनेर जब हामी त्यो निहाल्छौँ भने चाहिँ प्रभु अवश्य पनि हामी हरेकसँग बोल्नुहुन्छ। अनि जब हामी त्यो कुराहरूलाई प्रभुमा अर्पण गर्छौँ भने त्यहाँ साँच्चै नै हाम्रो जीवनमा आशिषको कुराहरू हुँदछ। आमेन। अनि अर्को हाम्रो दोस्रो प्रकारको दिने दाता कस्तो खालको दाता भन्दाखेरि चाहिँ ठुलो अनि सानो दाता अरे के है। यसमा चाहिँ the big little giver भन्दो रहेछ। अनि त्यो चाहिँ कसको उदाहरणमा हामी हेर्न सक्छौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ मर्कुस 12को हामी 42देखि 44सम्म हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ दिएको छ। हामी त्यो छोटो छ, दुईवटा पद मात्रै छ, हामी पढौँ है त। मर्कुस 12को 22 र 42देखि 44। यहाँ चाहिँ विधवाको भेटीको बारेमा लेखिएको छ है। मर्कुस 12को 42देखि 44। अनि एउटी गरिब विधवाले आएर तामाको 2 सिक्का अर्थात् 1 पैसा चढाई। आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाई, किनभने सबैले आफ्नो प्रशस्ततामा चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरी। आमेन। अनि यहाँ चाहिँ प्रभुलाई दिने कुरामा चाहिँ यो विधवाले चाहिँ आफ्नो दरिद्रताबाट आफू नभई नभई पनि त्यो एकदमै त्यो हो, 2 सिक्का मात्रै हो, 2 पैसा मात्रै हो, तर प्रभुको लागि चाहिँ त्यो नै ठुलो कुरा भयो के, होइन त? अनि हामीले जब हाम्रो जीवन परमेश्वरलाई दिन्छौँ भने चाहिँ हामीले नसकी नसकी प्रभुको लागि हामीले गऱ्यौँ दियौँ भने चाहिँ त्यो नै प्रभुको लागि ठुलो कुरा रहेछ। जब प्रशस्ततामा भएर हामीले गर्न सक्ने कुराहरू हामीले दियौँ भने त खासै त्यो होइन त्यति साह्रो होइन, तर नसकी नसकी दिनु कुरालाई चाहिँ प्रभुले चाहिँ त्यो हृदयलाई प्रभुले यहाँ देख्नुभएको छ। अनि यहाँ भनेको छ कि त्यो विधवाले चाहिँ आफूलाई नभई नभइकन त्यो दरिद्रताबाट त्यो 2 पैसाको भेटी चाहिँ प्रभुको लागि ठुलो भयो है। प्रशस्ततामा हुनेहरूले त लाखौँ हजारौँ पैसाहरू दिएको थियो होला, भेटी चढाएको थियो होला, तर प्रभुको अगाडि चाहिँ त्यो नभइकन दिने त्यो विधवाको भेटी चाहिँ ठुलो भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ ठुलो सानो दाता भनेर चाहिँ हामी यो उदाहरणबाट हामी लिन सक्छौँ है। अर्को चाहिँ हामी तेस्रो हामी कस्तो खालको दिने व्यक्तित्व भन्दाखेरि चाहिँ बलिदान दिने दाता अथवा स्याक्रिफिसियल गिभर है। त्यो कुरा चाहिँ हामी हेर्न सक्छौँ कि दोस्रो सामुएल 24को हामी 24लाई हामी हेरौँ। दोस्रो सामुएल 24को 24 है। यहाँ चाहिँ हामी 18देखि नै एउटा खण्ड छ, हामी 24 पदलाई हेरौँ। त्यसमा चाहिँ दाउदले बनाउने वेदीको बारेमा भनिएको छ है।
जब गाद भन्ने प्रभुका जन चाहिँ दाउद कहाँ आएर चाहिँ एउटा प्रभुको लागि चाहिँ वेदी बनाऊ, अब त्यहाँ चाहिँ विभिन्न किसिमका दाउद राजा भएको बेलामा चाहिँ त्यहाँ चाहिँ के भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ एक किसिमको श्राप अथवा एक किसिमको त्यहाँ चाहिँ रूढी विपत्तिहरू आएको छ। अनि त्यसलाई हटाउनको लागि चाहिँ परमेश्वरले चाहिँ गाद भन्ने प्रभुको जनलाई चाहिँ गएर चाहिँ दाउदलाई वेदी बनाऊ भनेर चाहिँ आज्ञा दिनुभएको छ। अनि उहाँले भने अनुसार चाहिँ यो युवासी औरानको मा चाहिँ एउटा खलामा गएर चाहिँ त्यहाँ वेदी बनाऊ भनेर चाहिँ परमेश्वरले आज्ञा दिनुभएको छ। अनि त्यसपछि चाहिँ खला भनेर त बुझ्नुहुन्छ होला है, त्यो एक किसिमको त्यो सफा गरेको ठाउँ। त्यसमा चाहिँ हामी गाउँघरमा चाहिँ हामी के भन्छौँ, धानहरू निफन्नको लागि, दाइँहरू गर्नको लागि खला हामी बनाउँछौँ होइन। त्यो खालको ठाउँमा चाहिँ गएर चाहिँ त्यस्तोमा चाहिँ वेदी बनाऊ भन्दाखेरि चाहिँ वेदी बनाउने दिने ठाउँ दिने व्यक्ति चाहिँ को हो भन्दा औराना भन्दा औराना व्यक्ति होइन। जब औरानालाई चाहिँ दाउद चाहिँ गएर चाहिँ मलाई चाहिँ त्यो ठाउँ चाहियो भनेर भन्दाखेरि चाहिँ राजा आउनुभएको देखेर चाहिँ त्यहाँ चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ, तपाईँ पैसा बिना नै तपाईँले यो ठाउँ लिनुहोस्, वेदी बनाउनुहोस् भनेर चाहिँ त्यत्तिकै फ्रीमा दिन खोज्छ। तर दाउदले चाहिँ के भन्छ, होइन, प्रभुको लागि चाहिँ म मोल तिर्छु भनेर चाहिँ यहाँ भनेको छ 24 पदमा चाहिँ। तर राजाले औरानलाई भने, होइन, म तिमीबाट किन्नेछु, पैसा नपरेको चिज लिएर परमप्रभु मेरो परमेश्वरलाई म बलिदान चढाउने छैन भनेर चाहिँ यहाँ भनेको छ है। त्यो राजालाई, दाउदलाई चाहिँ राजा भएको कारणले त्यो व्यक्तिले आफ्नो ठाउँ चाहिँ खुल्ला रूपमा दिन खोज्दा पनि दाउदले चाहिँ होइन, म प्रभुको लागि चाहिँ मोल तिरेर नै किन्छु होइन, अनि मोल तिरेर नै म खर्च गरेर नै प्रभुको लागि बलिदान चढाउँछु भनेर दाउदले त्यहाँ किनेको छ। त्यो कारणले गर्दा कतिचोटि चाहिँ हामीले प्रभुको लागि पनि मोल तिर्नुपर्ने रहेछ होइन, किन्न पर्ने रहेछ। हाम्रो चाहे त्यो समय होस्, हाम्रो शक्ति होस्, पैसा होस्, कति कुराहरू चाहिँ हामीले त्यो बलिदान दिनुपर्ने रहेछ कि सेक्रिफाइस गर्नुपर्ने रहेछ। अनि जुन कुरा चाहिँ प्रभु यीशुले आफ्नो जीवन दिएर हाम्रो लागि त्यो उदाहरण दिनुभएको छ है। अर्को खालको दाता चाहिँ के भन्दाखेरि कन्जुस खालको दाता भनेर त्यसलाई चाहिँ लोभी खालको दाता, त्यो चाहिँ हामी अर्को उदाहरण हामी हेर्न सक्छौँ। त्यो चाहिँ हननिया र सफिराको हामी त्यहाँ हेर्न सक्छौँ प्रेरित 5:1-10 पदसम्म कि त्यहाँ चाहिँ उनीहरूले हामीलाई त्यो घटनाको बारेमा थाहा छ होइन, कि उनीहरूले चाहिँ त्यो बेलामा प्रेरितहरूले चाहिँ सबै कुराहरू साझा बनाउँथे। अनि उनीहरूले चाहिँ आफ्नो जग्गा बेचेर चाहिँ त्यो भेटीहरू प्रेरितहरूलाई दिनुपर्ने ठाउँमा चाहिँ उनीहरूले चाहिँ बेचेको मोललाई चाहिँ उनीहरूले ढाँटेको कुरा हामी यहाँ पाउँदछौँ है। प्रेरित 5:1-10 पदसम्म। अनि जब पत्रुसले हननियालाई सोध्छ कि त तिमीले बेचेको जग्गा चाहिँ यति मोलमा बेचेको हो त भनेर सोद्धाखेरि चाहिँ हननियाले सिधै ढाँटेर हो भनेर भन्छ होइन, तर उसले केही भाग चाहिँ लुकाएको हुन्छ। अनि त्यसपछि पत्रुसले भन्नुहुन्छ कि तिमीले चाहिँ मानिसलाई ढाँटेको होइनौ तर परमेश्वरलाई तिमीले ढाँट्यौ भनेर भनेपछि त्यही नै तुरुन्तै उसको मृत्यु भएको छ है। कति डरलाग्दो कुरा छ यहाँ के। यदि आज तपाईँ अनि मलाई परमेश्वर आएर तिमीले ढाँटेको हो भनेर भन्दाखेरि त्यो बेलामा नै तुरुन्तै मर्ने भयो भने त हामी कोही पनि रहँदैन होला है। कस्तो डरलाग्दो सिचुएसन क्या त्यो समयमा चाहिँ। अब पत्रुसले त्यहाँ चाहिँ तिमीले मलाई ढाँटेको होइन, मानिसलाई ढाँटेको होइन, तर परमेश्वरलाई ढाँट्यौ भन्दा ऊ मरेको छ। अनि ऊ मरेर गाडिसकेपछि 3-4 घन्टापछि फेरि श्रीमती आउँछ, श्रीमतीलाई नि सोध्छ। अनि श्रीमतीलाई श्रीमान के भयो उसलाई थाहा हुँदैन, सोद्धाखेरि फेरि श्रीमतीले पनि ढाँटेर ऊ पनि मर्छ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ लोभी खालको होइन, किनभने उनीहरूले आफ्नो लागि भाग छुटाए।
किनभने जग्गा पनि उनीहरूकै थियो, पैसा पनि उनीहरूकै थियो, होइन, अधिकार उनीहरूकै थियो, तर पनि उनीहरूले लुकाए। त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ उनीहरूले दण्ड पाएका छन्। अनि यो भयो हाम्रो लोभी खालको दाता भयो, होइन, दिने लोभी दाता भयो। अर्को चाहिँ छ पवित्रतामा दिने व्यक्ति अथवा व्यक्तित्व चाहिँ हामी उदाहरणबाट हेरौँ। यो छ दोस्रो कोरिन्थी 8को दोस्रो कोरिन्थी 8को 1देखि 5लाई पढौँ है त। म सरर पढ्छु है त। भाइ हो, म्याकोडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। कष्टको भयङ्कर परीक्षाको बिचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए, किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। तिनीहरूले सन्तहरूका सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार दिए। आमेन। यहाँ चाहिँ म्याकोडोनियाका मण्डलीले चाहिँ यहाँ चाहिँ पावलको सेवकाईमा दिएको कुरालाई हामी यहाँ पाउँदछौँ कि उनीहरूले चाहिँ आफ्नो औकात भन्दा पनि बढी औकात अनुसार पावललाई त्यो राजी खुसीले दिएको कुरा हामी यहाँ पाउँदछौँ। कि त्यो पनि कस्तो भन्दाखेरि पावलले यहाँ के भन्दछ भने मैले चाहेको जस्तो गरेनन्, तर कसले चाहेको जस्तो गरे? उनीहरूले आफैलाई प्रभुमा पहिला अर्पण गरे अनि प्रभुले चाहे जति उनीहरूले दिए भनेर भनेको छ है। कतिचोटि दिने कुरा चाहिँ कहिले कहिले हामी मानिसलाई खुसी पार्न पनि दिने रहेछौँ, तर त्योभन्दा ठुलो कुरा चाहिँ मानिसलाई खुसी पार्नुभन्दा नि प्रभुलाई खुसी पार्ने कुरा चाहिँ ठुलो छ है। मानिसको नजरमा ठुलो बन्नको लागि कतिचोटि हामी दिन्छौँ होला, त्यहाँ प्रभुमा अर्पण नगरेको पनि त हुनसक्छ। त्यो कारणले हामी होसियार रहनुपर्ने दिन कुरामा यहाँ चाहिँ भनेको छ कि त्यहाँको मण्डलीहरूले चाहिँ पहिला प्रभुमा अर्पण गरे अनि प्रभुले चाहनु भएको इच्छा अनुसार दिए है। अनि त्यो पनि के भन्दाखेरि चाहिँ खुसी साथ उदार चित्तले अनि आफ्नो औकातभन्दा बढी उनीहरूले दिएका छन् है। त्यो भनेको चाहिँ पवित्रतामा रहेर दिने कुरा यहाँ हामी त्यो उदाहरणलाई हामी हेर्न सक्छौँ। अर्को छ जीवनदाता अथवा जीवन दिने कुरा है। यो चाहिँ हामी उदाहरणमा हामी हेर्न सक्छौँ। पत्रुस र यूहन्नालाई हामी प्रेरित 3:1-9लाई हामी हेरौँ। प्रेरित 3:1-9, यहाँ चाहिँ लामो खण्ड छ, त्यो म पढ्दिनँ। यहाँ चाहिँ एकजना लङ्गडो मान्छे चाहिँ त्यहाँ आएर चाहिँ अनि यूहन्ना अनि पत्रुसको अगाडि खडा हुँदछ। अनि त्यो बेलामा चाहिँ प्रभुका चेलाहरूले चाहिँ पत्रुसले चाहिँ के भन्छ भन्दाखेरि, मसँग चाहिँ सुन र चाँदी छैन, तर मसँग जे छ म तिमीलाई दिन्छु। मसँग यीशुको नाम छ, त्यो कारणले चाहिँ तिमी चाहिँ यीशुको नाममा निको होइजाऊ भनेर चाहिँ त्यहाँ आज्ञा गरेको छ। अनि त्यति नै खेर चाहिँ जब पत्रुसले त्यो भन्दछ अनि त्यो लङ्गडो मान्छे चाहिँ हिँड्न थालेको, त्यहाँ चाहिँ निको भएको छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ जीवन दिएको है। पत्रुस र यूहन्नाले चाहिँ उनीहरूसँग सुन चाँदी, उनीहरूसँग पैसाहरू थिएन, तर उनीहरूसँग जे प्रभुको नाम त्यो शक्ति थियो अनि त्यो चाहिँ बोलेर चाहिँ उसलाई चाहिँ जीवन दिएको छ है। कतिचोटि हामी सोच्छौँ होला मसँग प्रभुको लागि दिने कुराहरू छैन भनेर, तर हामीसँग प्रभुको नाउँ त्यो शक्ति पनि छ नि होइन, त्यो पनि हामीले प्रभुलाई दिन सक्ने रहेछौँ। आमेन। अनि प्रभुले हाम्रो लागि हाम्रो जीवनमा के दिनुभएको छ त्यसलाई नै प्रयोग गरेर हामी अरूको जीवनमा हामी दिएर आशिष पुर्याउन सक्छौँ। आमेन। अर्को छ यो चाहिँ स्वैच्छिक दाता अथवा भोलिन्टरी गिभर भनेर हामी कसलाई हेर्न सक्छौँ भन्दाखेरि चाहिँ हामी यो चाहिँ जखायसलाई, हामी जक्कै पनि हामी बुझ्छौँ, जखायसलाई हामी हेर्न सक्छौँ। यो चाहिँ लुका 19:1-9 तपाईँहरूले पछिबाट पढ्न सक्नुहुन्छ है गएर। अनि उहाँको उदाहरण चाहिँ हामी के देख्न सक्छौँ भने चाहिँ जखायस चाहिँ कर उठाउने व्यक्ति जो चाहिँ पुड्को थियो। अनि जब उसको एरियामा चाहिँ प्रभु यीशु आउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ एकदमै यीशु ख्रीष्ट हेर्न मन लाग्छ। अनि यीशु ख्रीष्ट हेर्न मन लाग्दाखेरि चाहिँ ऊ पुड्को भएको कारणले मानिसहरूले छेकेर उसलाई हेर्न सक्दैन। त्यही भएर चाहिँ ऊ चाहिँ माथि रुखमा चढेर चाहिँ ऊ चाहिँ माथिबाट यीशुलाई हेर्छ। अनि त्यतिखेर चाहिँ यीशुले भन्नुहुन्छ, तिमी चाहिँ तल आऊ अनि म तिम्रो घरमा आज बास बस्छु, तिमीसँगै खान्छु भनेर भन्दाखेरि चाहिँ अरू मानिसहरूले चाहिँ उसलाई चाहिँ कर उठाउने व्यक्ति भएको कारणले पापी होइन, अरूलाई दुःख दिएको कारणले गर्दाखेरि चाहिँ उसलाई पापीको रूपमा हेरेको हुन्छ। अनि अरू मानिसहरूले चाहिँ यीशु ख्रीष्ट कस्तो खालको व्यक्ति जो चाहिँ पापीको घरमा खाना खान जाँदै हुनुहुन्छ, बस्दै हुनुहुन्छ भन्ने कुरा त्यहाँ हामी देख्न सक्छौँ। अनि त्यसपछि चाहिँ जब प्रभु यीशु उहाँको घरमा जानुहुन्छ अनि प्रभु यीशुले चाहिँ भन्नुहुन्छ, तिम्रो घरमा आज मुक्ति आएको छ, तिमीले उद्धार पाएका छौ भन्दाखेरि चाहिँ उसले खुसी भएर चाहिँ के भन्छ भने, मैले जतिबाट पैसाहरू लुटेको छु, लिएको छु, तिनीहरूलाई चाहिँ म अझ चौबल तरिकाले चाहिँ म दिनेछु, फिर्ता दिनेछु भनेर चाहिँ त्यहाँ भनिएको छ है, दिने कुरा। अनि त्यो कारणले गर्दा चाहिँ उसलाई एक किसिमको हामी शैक्षिक स्वेच्छाले चाहिँ त्यो भोलिन्टरी रूपमा चाहिँ उसले लिएको कुरालाई मात्रै फिर्ता गर्ने होइन, त्योभन्दा पनि बढाएर चाहिँ उसले दिएको कुरा हामी त्यहाँ पाउँदछौँ। अनि त्यो कारणले हामी उहाँको उदाहरणलाई चाहिँ हामी त्यो रूपमा हेर्न सक्छौँ। अनि अर्को चाहिँ इनाम खोज्ने खालको व्यक्ति, मैले अघि नै उदाहरणमा भने है, जसले चाहिँ मत्ती 6:2 हामी त्यो हेर्न सक्छौँ कि त्यसलाई पढौँ न त है पहिला। इनाम खोज्ने खालको मान्छे कि मानिसहरूको अगाडि चाहिँ देखिन खोज्ने खालको दिने व्यक्ति है, त्यो चाहिँ हामी मत्ती 6:2 पढौँ त। यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्ना सामु तुरही नबजाऊ, जस्तो ढोङ्गीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। यहाँ वचनमा प्रभु यीशुले भन्नुभएको छ कि कसैलाई दान दिँदाखेरि चाहिँ तिमीहरू चाहिँ नभन अथवा त्यो तुरही बजाएर चाहिँ त्यो अरूलाई सुनाउने काम नगर भन्ने खालको कुरा यहाँ पाउँदछ। किन भन्दा त्यसो किन गर्छन् मान्छेले भन्दाखेरि चाहिँ अरूबाट इनाम पाउनलाई, स्याबासी अथवा पुरस्कार पाउनलाई, वा यो मान्छे त कस्तो खतरा दिने रहेछ भन्ने खालको हुन्छ नि, त्यस्तो खालको इमेज बनाउनको लागि चाहिँ मानिसहरूले सुनाउने गर्छन्। तर वचनले भन्दछ त्यो नगर है। त्यस्तो खालको दिने व्यक्तिहरू पनि हुने रहेछ है संसारमा। अर्को चाहिँ हामी हेरौँ देखावटी नगर्ने खालको दाता। अघि हामीले हेऱ्यौँ त्यो देखावटी गर्ने, इनाम पुरस्कार अरू मानिसबाट स्याबासी पाउनको लागि दिने व्यक्ति। अनि अहिले चाहिँ हामी देखावटी नगर्ने खालको दाता, त्यो चाहिँ को हो भन्दाखेरि चाहिँ हामी लुका 10:25-37 पदलाई तपाईँहरूले टिप्न सक्नुहुन्छ। त्यो खण्ड नै लामो छ। त्यो खण्डमा चाहिँ के छ भन्दाखेरि जब प्रभु यीशुलाई चाहिँ पुजारीहरूले चाहिँ परीक्षामा पार्न खोज्दाखेरि चाहिँ प्रभु तपाईँलाई प्रेम गर्ने चाहिँ को हो भन्दाखेरि चाहिँ अनि त्यहाँ चाहिँ छिमेकीको कुरालाई हामी देख्न सक्छौँ कि असल छिमेकीको बारेमा प्रभुले एउटा कथा दृष्टान्त भनेर चाहिँ त्यहाँ बनेको छ। अनि त्यहाँ चाहिँ सामरीको बारेमा हामी हेर्न सक्छौँ कि डाँकुले कुटेर मरेतुल्य बनाएको व्यक्तिलाई चाहिँ लेबीले पनि होइन, पुजारीले पनि हेला गरेर नदेखे जस्तै गरेर हिँड्दाखेरि जो चाहिँ समाजमा हेलित थियो सामरी, उसले चाहिँ त्यहाँ चाहिँ निस्वार्थ भावनाले त्यहाँ सेवा गरेको छ। त्यो व्यक्तिलाई मलमपट्टि लगाइदिएर अझ राखिदिने ठाउँमा पनि पैसा तिरेर गरेको कुराहरू हामी त्यहाँ पाउँदछौँ है। अनि त्यो चाहिँ मानिसबाट स्याबासी पाउनको लागि होइन, उसले देखावटी रूपमा गर्न खोजेको होइन, तर उसले आफ्नो इच्छाले त्यो व्यक्तिलाई साँच्ची नै उसले मद्दत गर्न चाहेको कारणले त्यो कुरा गरेको हामी पाउँदछौँ है। अनि अन्तिम खालको दिने व्यक्ति चाहिँ कस्तो भन्दाखेरि चाहिँ सुगन्धित दाता भनेर चाहिँ नि यो भन्न सक्छौँ कि फिलिपी 4:18लाई पढौँ है। फिलिपी 4:18। मैले पाउनु पर्ने भन्दा बढी नै मैले पाएको छु। इफ्रोडिटासद्वारा पठाइदिएका तिमीहरूको मिठो बास्ना भएको र परमेश्वरलाई मनपर्दो र ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु। यहाँ चाहिँ पावलले उहाँले पाउनुभएको कुरालाई चाहिँ यहाँ व्याख्या गरिएको छ कि जसले चाहिँ मिठो बास्ना एउटा फ्रेग्नेन्ट कुराहरू चाहिँ उहाँलाई दिएको छ। अनि उहाँले भन्नुभएको छ कि त्यो बलिदान त्यो चाहिँ परमेश्वरलाई मनपर्दो पनि छ अनि त्यो पाएर म तृप्त भएको छु भनेर चाहिँ यहाँ भनिएको छ है। हामीले यति धेरै किसिमका हामीले दिने व्यक्तित्वहरूको बारेमा हामीले हेऱ्यौँ। अनि सबैभन्दा ठुलो चाहिँ को हो त दिने कुरामा भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो दाता चाहिँ को हुनुहुन्छ? परमेश्वर नै हुनुहुन्छ। आमेन। त्यो हामीले यूहन्ना 3:16 र 17 हामीले जुन कुरा सुरुमा पढ्यौँ अनि त्यो कुरा नै हो, जसले चाहिँ आफ्नो एकमात्र पुत्र हामीलाई दिनुभयो, हामीलाई दोषी ठहराउन होइन तर हामीलाई बचाउन, त्यो पनि प्रशस्तताको जीवन दिनलाई चाहिँ उहाँले दिनुभयो। अनि यो उदाहरणहरू हेर्दै गर्दाखेरि तपाईँ चाहिँ कस्तो खालको दिने व्यक्ति हुनुहुन्छ अथवा म चाहिँ कस्तो खालको दिने व्यक्ति छु है? आफूले आफूलाई हामी विचार गरौँ, कस्तो किसिमले हामीले दिइरहेका छौँ। हामीले धेरै प्रकारका हेऱ्यौँ है, त्यो मध्ये कुनै न कुनै त पर्यो होला कि म चाहिँ कस्तो खालको व्यक्ति हुँ दिने कुरामा है। त्यो पैसा मात्रै नभइकन प्रभुले चाहिँ हामीलाई दिने कुरामा चाहनुभएको चाहिँ हाम्रो पुरा हृदय, हाम्रो प्रतिबद्धता, हाम्रो समर्पणता है, हाम्रो वफादारी अनि हामीबाट त्यो भक्ति प्रभुले चाहनुभएको छ। अनि उहाँप्रति हामी विश्वास योग्य भएको उहाँले चाहनुभएको छ। उहाँको त्यो स्नेह प्रेम होइन, हामी एकअर्कामा साटासाट गरेको प्रभुप्रतिको विश्वास योग्यता प्रभुले हामीबाट चाहनुभएको छ है। दिने कुरा भन्ने बित्तिकै हाम्रो दिमागमा धेरैचोटि चाहिँ पैसा दिने मात्र कुरा आउँछ, तर त्यो मात्र नभइकन प्रभुले चाहिँ हामीलाई धेरै कुराहरू दिन सिकाउनु भएको छ। उहाँले आफ्नो उदाहरण त्यो कुराहरू चाहिँ हाम्रो लागि राखिदिनु भएको छ, त्यो उदाहरण हामी पछ्याउन सकौँ। आमेन। अनि उहाँले चाहनुभएको कुरामा चाहिँ हामीले न्यायपूर्ण हिँडेको होइन, हामीले दया प्रेम देखाएको अनि हामी चाहिँ नम्रतापूर्वक उहाँसँगै हिँडेको प्रभुले चाहनुभएको छ है। अनि जति हामी मनमा सङ्कल्प गर्छौँ नि, प्रभुलाई म यो गर्छु त्यो गर्छु भन्छौँ, त्यो कुराहरू चाहिँ पुरा गरेको चाहिँ प्रभु चाहनुहुन्छ। कतिचोटि चाहिँ हामी बिर्सिन्छौँ। एक समयमा हामी त्यो आत्माले भर्दाखेरि प्रभु म यो गर्छु, तपाईँको लागि यस्तो बन्छु, यस्तो गर्छु भन्ने हुन्छ। फेरि केही समयपछि हामी बिर्सिन्छौँ। तर प्रभुले त्यो चाहनुहुन्न। त्यो कारणले हामी आफैले आफैलाई हामी विचार गरौँ, हामीले निहालौँ आफ्नो जीवनलाई अनि दिने कुरामा अझै हामी अघि बढ्दै हामी प्रभुको लागि सबै कुराहरू दिन सकौँ। धन, तन, मन होइन, हाम्रो प्रतिभा, हाम्रो दक्षता, हाम्रो समय, पुरा जीवन नै हामी दिन सकौँ। हामीसँग जे छ हामी त्यो पूर्ण रूपले परमेश्वरलाई दिन सकौँ, किनभने उहाँले आफ्नो एकमात्र पुत्र दिएर क्रुसमा त्यो बलिदान दिएर त्यो रगतद्वारा हामीलाई सबै कुराहरू दिएर उहाँले हाम्रो लागि एउटा उदाहरण राखिदिनु भएको छ। आमेन। त्यही उदाहरण हामी संसारमा रहँदा जिउँदा हामी त्यो कुराहरूलाई दिनदिनको जीवनमा हामी लागू गर्न सकौँ। यही नै कुराहरू म राख्न चाहन्छु आजको वचनद्वारा। अनि परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हस्, बाँकी समय म गुरुबालाई दिन्छु।